अब धरतीमा यस सिद्धियोस् भन्ने ठान्नेहरू पनि होला। अब धरतीमा त छन् गर्ने प्रयास पनि गर्दा होला। त्यस्तो केही सूचना तपाईँले पाउनु भएको छ भने हामीलाई जानकारी गराउनु भयो भने हामी कृतकृत्य हुने थियौँ। कसले फोड्न खोजेको रहेछ हाम्रो पार्टीलाई, को लागेको रहेछ यो पार्टी फोड्नलाई, यसो जानकारी तपाईँहरूले कास्की जिल्लाका
त्यो त फुटेसी मात्रै थाहा पाइने भयो कि हामीले, जसरी नेसपा के अरे जसपा फुटेसी मात्रै थाहा पाइयो।
र तपाईँहरू त स्रोतमा पुग्नुहुन्छ, तपाईँहरूभन्दा खतरनाक कोही पनि छैन। नेपालको खुफिया एजेन्सीभन्दा तगडा आउनुभएको छ, कहिले सूचना पाइसक्नुहुन्छ। त्यसो सूचनाहरू केही पाउनु भएको छ भने त्यो मलाई बताइदिनु होला।
जसपा फुटलाई कसरी हेर्नु भएको छ यहाँले?
तर अब त्यसबारेमा उहाँहरूको विश्लेषण हेरौँ, दस्तावेजमा के लेख्नु भएको छ। अब एउटाको गुनासो होला पार्टीभित्रको अन्तर्द्वन्द्व हो, अर्कोको गुनासो होला फलानुको भाषणमै आएको छ, हामीले फोडिदियौँ भन्ने कुरा पनि आएको छ। अब त्यो के केले काम गरिरहेछ त्यसबारेमा अब हामी बुझ्दै जाउँला, भन्दै जाउँला। जहाँसम्म कुरा के छ भने हाम्रो पार्टीलाई फुटाउने किसिमको यदि कसैले प्रयत्न गरिरहेको छ भने त्यो सफल हुनेवाला छैन, दुस्साहस गरिरहेको छ भने त्यो सफल हुनेवाला छैन। र त्यस्तो स्थिति चाहिँ को बारेमा चाहिँ हल्ला त चलेको, पत्र पत्रिकामा पनि पढिएको हो, के भएको हो भने जिज्ञासा पनि जागेको पनि हो। त्यसपछि मैले हाम्रो संसदीय दलको बैठक बोलाइदिएको पनि हो। दलको बैठक बोलाउँदाखेरि सबै सहभागी भएर एकताबद्ध ढङ्गले अगाडि बढे वक्तव्य पनि जारी गरिदिएको पनि हो। पार्टीभित्र चाहिँ त्यस्तो कुनै देखिएको लक्षण छँदै छैन। त्यसो पार्टीभित्र चाहिँ त्यस्ता कोही छन् भने फाटफुटहरू आयाराम गयारामहरू भइ नै रहन्छन्। गयारामभन्दा आयारामहरू धेरै आएका छन्। अस्ति भर्खरै मैले पनि सैकडौँको सङ्ख्यामा पार्टीमा प्रवेश गराएँ र हजारभन्दा पनि बढी नागरिक स्थिति पनि बन्यो। यस्ता जिल्ला जिल्लामा अभियान चलिरहेका छन्। त्यसमध्ये पनि मधेस प्रदेशले उत्कृष्ट नतिजा देखाएको छ। कर्णाली प्रदेश पनि कम छैन भनेर अगाडि देखा परेको छ। सुदूरपश्चिम हामी झन् कम छौँ भनेर उसले झन् ज्यादा देखाउने गरेकै छ। बागमती प्रदेशले हामी पनि अरूभन्दा कम छैनौँ भनेर राम्रै पार्टी संस्थाको विस्तार गरेको पनि छ। कोशी प्रदेश पनि आफ्नो हिसाबले अघि बढ्ने कोसिस गर्दैछ। गण्डकी प्रदेशले पनि मेहनत गरेको देखिएकै छ। लुम्बिनी प्रदेश पनि आफ्नो हिसाबले अगाडि बढिरहेको छ। यस अर्थमा देशव्यापी रूपमा हाम्रो पार्टी अगाडि बढिरहेको छ। रातारात कुनै पार्टी पनि सशक्त हुँदैनन्, बलिया हुँदैनन्। बलिया भनेकाहरूको पनि के के हुन्छ घटनाक्रम देखाएको छ देशभित्रको घटनाले, विदेशको घटनाले। त्यसो हुनाले चाहिँ सबैले आफ्नो आफ्नो पार्टीलाई कसरी बलियो बनाउने हो।